आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई लामो समयदेखि शुक्र ग्रह अस्त भएर बसिराख्नु भएको छ। यो शुक्र ग्रह कहिलेबाट उदय हुनुहुँदैछ र त्यसै गरिकन हामीहरूले वैशाखको 16 गतेबाट कुनै पनि प्रकारका काम्य कर्महरू गर्न पाइराखेका छैनौँ। हामीहरूले हाम्रो घरमा पूजापाठ आदि इत्यादि कर्महरू अर्थात् काम्य कर्महरू कहिलेबाट गर्न सक्दछौँ र शुक्र ग्रहले आफ्नो राशि परिवर्तन गर्दै हुनुहुन्छ, त्यसको प्रभाव हाम्रो जीवनमा कस्तो प्रकारबाट पर्दछ र अन्तिममा गएर त्यसका उपायहरू पनि मैले बताउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर अल नोटिफिकेसनलाई पनि अन गरिदिनुहोला। आउनुहोस्, अब ढिला नगरिकन अब विषयवस्तुतिर प्रवेश गर्नेछु। विक्रम सम्वत 2081 साल वैशाख महिनाको 16 गतेदेखि अस्त हुनुभएको शुक्र ग्रह यही असार महिनाको 21 गतेबाट रात्रिको 12:53 पश्चिमबाट उदय हुनुहुँदैछ र ज्योतिष शास्त्रका अनुसार बृहस्पति ग्रह र शुक्र ग्रह अस्त हुँदाखेरिमा सुरु र अन्तिम समयमा 72 घण्टा अर्थात् 3 दिनको समयमा सूतकलाई बार्नु पर्दछ। अर्थात् 21 गते रात्रिको समय अर्थात् 12:53 समयमा उदय हुनुभएको शुक्र ग्रहलाई हामीहरूले 72 घण्टासम्म सूतक बार्नु पर्दछ। तत्पश्चात गइकन हामीहरूले सूतक सकिसके पश्चात विभिन्न काम्य कर्महरू गर्न सक्दछौँ। हाम्रो पञ्चाङ्गमा 25 गतेबाट मात्रै विभिन्न प्रकारका पूजापाठहरूको साइतहरू दिइएको छ र त्यसै गरिकन असार महिनाको 21 गतेबाट श्रावण महिनाको 15 गतेसम्म शुक्र ग्रहले आफ्नो राशि परिवर्तन गर्दै हुनुहुन्छ। शुक्र ग्रह भनेको प्रेम, मनोरञ्जन, भौतिक सुख सुविधा, ऐस आरामलाई प्रतिनिधित्व गर्ने ग्रह हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरिमा शुक्र ग्रहलाई यदि हाम्रो जीवनमा शुक्र ग्रह कमजोर अवस्थामा हुनुभयो भनेदेखि हामीहरूले शुक्र ग्रह सम्बन्धित कुनै पनि प्रकारका सुख सुविधाहरूलाई हामीहरूले प्राप्ति गर्न सक्दैनौँ। आउनुहोस्, अब 12वटा राशिमध्ये कुन कुन राशिलाई अत्यन्त राम्रो छ, अत्यन्त शुभ छ, कुन कुन राशिलाई अशुभ छ, यी कुराहरू पनि मैले हजुरहरूलाई बताउनेछु। सर्वप्रथम मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूका लागि चतुर्थ भावमा शुक्र ग्रह अवस्थित हुनुहुन्छ। यसको प्रभावले गर्दाखेरिमा हजुरहरूको जीवनमा धनको आगमन र त्यसै गरिकन विभिन्न प्रकारका राजनीतिक अवसरहरू प्राप्ति गर्ने र दाम्पत्य जीवनलाई अत्यन्त सुखमय बनाउने योगहरू बनिराखेका छन्। र त्यसै गरिकन वृष राशि। वृष राशि भएका व्यक्तिहरूका निम्ति तृतीय भावमा शुक्र ग्रह अवस्थित हुनुहुन्छ। उहाँहरूका निम्ति सुख प्राप्ति र धनको आगमनहरू हुने योगहरू बनिराखेका छन्। अब मिथुन राशि हुनुभएका व्यक्तिहरूका निम्ति द्वितीय भावमा शुक्र ग्रह अवस्थित हुनुहुन्छ। यसको प्रभावको कारणले गर्दाखेरिमा हजुरहरूको जीवनमा अत्यन्त सुख सुविधा, आर्थिक सुख सुविधालाई हजुरहरूले प्राप्ति गर्न सक्नुहुनेछ। अब कर्कट राशि हुनुभएका व्यक्तिहरूका लागि लग्न भावमा शुक्र ग्रह अवस्थित हुनुहुन्छ। यसको प्रभावको कारणले गर्दाखेरिमा शत्रुलाई नाश गर्ने र त्यसै गरिकन राजनीतिक उन्नति प्रगति गर्ने योगहरू बनिराखेका छन्। र त्यसै गरिकन सिंह राशि हुनुभएका व्यक्तिहरूका निम्ति 12औं भावमा शुक्र ग्रह अवस्थित हुनुहुन्छ। यसको प्रभावको कारणले गर्दाखेरिमा विभिन्न प्रकारका मनोरञ्जनात्मक यात्राको योगहरू बनिराखेका छन् र दाम्पत्य जीवन पनि अत्यन्त सुखमा वृद्धि हुने योगहरू बनिराखेका छन्। र त्यसै गरिकन कन्या राशि हुनुभएका व्यक्तिहरूका निम्ति 11औं भावमा शुक्र ग्रह अवस्थित हुनुहुन्छ। यसको प्रभावको कारणले गर्दाखेरिमा धन आगमन भए तापनि अत्यन्त दुःख गर्नुपर्ने, अत्यन्त कष्ट गर्नुपर्ने र केही बाधा अडचनहरूको योगहरू पनि बनिराखेका छन्। अब तुला राशि हुनुभएका व्यक्तिहरूका निम्ति दशौं भावमा शुक्र ग्रह अवस्थित हुनुहुन्छ। यसको प्रभावको कारणले गर्दाखेरिमा अत्यन्त परोपकारी कामहरू गर्नुपर्ने, सामाजिक कामहरू गर्नुपर्ने योगहरू बनिराखेका छन् र शरीरमा विभिन्न प्रकारका कष्टहरू उत्पन्न हुन्छन् भन्ने योगहरू बनिराखेका छन्। धर्म, कर्म आदि इत्यादि गर्नुपर्ने योगहरू पनि बनिराखेका छन्। अब वृश्चिक राशि हुनुभएका व्यक्तिहरूका निम्ति नौ भावमा शुक्र ग्रह अवस्थित हुनुहुन्छ। यसको प्रभावको कारणले गर्दाखेरिमा अत्यन्त सुख, अत्यन्त लाभ र त्यसै गरिकन विभिन्न यात्राहरूको योग पनि शुक्र ग्रहले बनाइराख्नु भएको छ। अब धनु राशि हुनुभएका व्यक्तिहरूका निम्ति आठौं भावमा शुक्र ग्रह अवस्थित हुनुहुन्छ र धनु राशि हुनुभएका व्यक्तिहरूका निम्ति यो समयमा अत्यन्त कष्टदायक रहेको छ। विभिन्न प्रकारका विपत्तिहरू र त्यसै गरिकन सञ्चित धनको नाश हुने योग बनिराखेको छ। विशेष सजगता अपनाएर हजुरहरूले अगाडि बढ्नुहोला। मकर राशि हुनुभएका व्यक्तिहरूका निम्ति सातौं भावमा शुक्र ग्रह अवस्थित हुनुहुन्छ। यसको प्रभावको कारणले गर्दाखेरिमा अत्यन्त भय उत्पन्न हुने, डर, त्रास र दाम्पत्य जीवनमा अत्यन्त कलहको योग बनिराखेको छ। बोल्दाखेरिमा अत्यन्त विचार पुऱ्याएर बोल्नुहोला। अब कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूका निम्ति छैटौं भावमा शुक्र ग्रह अवस्थित हुनुहुन्छ। यसको प्रभावको कारणले गर्दाखेरिमा हजुरहरूको जीवनमा शत्रुको भयको योग बनिराखेको छ। विभिन्न पीडाहरूको, अत्यन्त दुःखहरूको योग बनिराखेको छ। सञ्चित धनको नाश हुने योग पनि बनिराखेको छ। र अब अन्तिममा मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूका निम्ति पञ्चम भावमा शुक्र ग्रह अवस्थित हुनुहुन्छ। यसको प्रभावले गर्दाखेरिमा हजुरहरूको जीवनमा सन्तान सुखमा वृद्धि, दाम्पत्य जीवनमा सुखको वृद्धि हुने योगहरू बनिराखेका छन्। विशेष गरिकन मेष राशि, वृष राशि, मिथुन, कर्कट, सिंह, वृश्चिक र मीन राशिलाई अत्यन्त शुभ रहेको छ भनेदेखि कन्या राशि, तुला राशिलाई मिश्रित सुखको योगहरू बनिराखेका छन्। र त्यसै गरिकन धनु राशि, मकर राशि र कुम्भ राशिका निम्ति यो विक्रम सम्वत 2081 साल असार महिनाको 21 गतेदेखि श्रावण महिनाको 15 गतेसम्म अत्यन्त कष्टदायक समय रहेको छ। हजुरहरूले बोल्दाखेरिमा अत्यन्त सजगता अपनाएर बोल्नुहोला। प्रेमी प्रेमिकाको बीचमा दरार आउने कुनै पनि कामहरू हजुरहरूले आफ्नो जीवनमा नगर्नुहोला। अब म हजुरहरूलाई उपाय पनि बताउन गइराखेको छु। विशेष गरिकन जस जसको नराम्रो रहेको छ उहाँहरूले शुक्रबारका दिनमा स्नान गरेर त्यो दिन माछा मासु आदि इत्यादि खानुहुन्छ भनेदेखि ती सबै कुराहरूलाई त्यागेर हजुरहरूले 108 पटक ओम सुम शुक्राय नमः भन्ने यो मन्त्रलाई जपेर शुद्ध पवित्र भएर बस्नुहोला। र त्यसै गरिकन मङ्गलबारका दिनमा, शनिबारका दिनमा र शुक्रबारका दिनमा पनि हजुरहरूले हनुमान चालिसाको पाठ गर्न सक्नुहुनेछ। हनुमान चालिसाको पाठ गर्दाखेरिमा आत्मबलमा वृद्धि हुनेछ र जुन दिन हनुमान चालिसा पाठ गर्नुहुन्छ त्यो दिन हजुरहरूले माछा मासु आदि इत्यादि ग्रहण गर्नुहुन्छ, खानुहुन्छ भनेदेखि त्यो दिन चाहिँ माछा मासु नखानुहोला। र त्यसै गरिकन शुक्रबारका दिनमा माता लक्ष्मीको पूजा अर्चना गर्न सक्नुहुनेछ। र बोल्दाखेरिमा अत्यन्त संयमता अपनाएर बोल्नुहोला र प्रेमी प्रेमिकाको बीचमा सम्बन्धमा दरार आउने कुनै पनि कामहरू हजुरहरूले आफ्नो जीवनमा नगर्नुहोला। यति गर्नुभयो भनेदेखि हजुरहरूलाई कुनै पनि सङ्कट, बाधा, व्यवधानहरू हजुरहरूको जीवनमा आउने छैन, पर्ने छैन। मैले आज यसै भिडियो अन्तर्गत हजुरहरूलाई शुक्र ग्रह उदय हुने समय र शुक्र ग्रहले आफ्नो राशि परिवर्तन गर्दाखेरिमा हजुरहरूको जीवनमा कस्तो तरिकाबाट राम्रो नराम्रो प्रभाव पर्दछ भन्ने कुराहरूको बारेमा जानकारी दिएँ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? राम्रो लागेमा एक सेयर गरिदिनुहोला। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरेर नजिकै रहेको घन्टीलाई थिचिदिनुहोला र अल नोटिफिकेसनलाई पनि अन गरिदिनुहोला र भिडियोलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त, हजुरहरूको दिन सुखद रहोस्। नमस्कार, शुभ दिन।